नमस्कार, म कैलास शिखर। मेरो कविताको नाम छ आधा बाँचेका कुमारी फुलहरू। दरबारमा फुल्छन् वा फुल्छन् झुपडीहरूमा सृष्टिका सुन्दर सुन्दर इन्द्रेणी फुलहरू। फुलहरूसँग कुनै युद्ध वा क्रान्ति, फुलहरूसँग कुनै युद्ध वा क्रान्ति, विध्वंस वा विद्रोहको कुनै इतिहास हुँदैन र हुँदैन फुलहरूसँग निरङ्कुश साम्राज्यको कुरूप सपना हुँदैन। फुलहरू त शान्त, कोमल र सुन्दर हुन्छन्, जस्तो कि सुब्बेनी दिदीकी कान्छी छोरी नुमाफुङ जस्तै अथवा सन्थाल्नी भाउजूकी सानी छोरी बाहा जस्तै। कसैले ती अबोध फुलहरू बेकसुर चुड्यो भने सक्दैनन् फुल्न फेरि पर्खिएर अर्को बसन्त। बरु रोकिन सक्छ फुलहरूको मुटुको धड्कन र मेटिन सक्छ फुलहरूसँगै मानव सृष्टिकै त्यो आदिम इतिहास। झुपडीहरूमा कुमारी फुलहरू फुल्दा, झुपडीहरूमा कुमारी फुलहरू फुल्दा भेटियोस् फुलसँगै सुवास, भेटियोस् बसन्त भरिएको मुस्कान र भेटियोस् श्रद्धासँगै बाँच्न सकेको निखुर उसको स्त्री अस्मिता। तर अझै पनि किन विच्छेद गराइन्छ पाठशाला र फुलहरू बीचको सम्बन्ध? तर अझै पनि किन विच्छेद गराइन्छ पाठशाला र फुलहरू बीचको सम्बन्ध? किन घरिघरि तारिन्छ सिमाना पारी फुलहरू सजाउन भनी वेश्यालयको कोठा र किन लुटिन्छ आफ्नै छिडीभित्र नै फक्रुन अघि फुलहरूको अस्तित्व? यसरी चलिरह्यो भने फुलहरूको मृत्युको मौसम, यसरी चलिरह्यो भने फुलहरूको मृत्युको मौसम हरेक दिन बिउझन्छ प्रभात उसै गरी, तर उसै गरी बिउझँदैनन् उनीहरू, अर्थात् आधा बाँचेका फुलहरू। धन्यवाद।